लुकिङ ग्लासमा त्यो बाँध्दाखेरि केही फरक पर्दैन?
पर्दैन। खासमा हेर्ने त यतापट्टि मात्रै भन्छ नि हामीले।
हुन्छ।
दाहिनेपट्टि हो बढी हेर्ने भनेको, देब्रेपट्टि खासै हेर्ने होइन।
हजुर, त्यो त हो कि, तर ट्राफिकले त्यतिकै पनि न्यु खोज्न सक्ला कि भनेर नि।
होइन, न्यु त उनीहरूले त जे गरे न्यु खोज्छन्।
त्यो त हो, राम्रै गरेर न्यु खोज्ने हो उसले त।
अघि डिस्कस गरिसकेँ मेरो। बिना काममा चाहिँ कराए पनि मलाई रिस उठ्छ कि।
अब पहिला जस्तो अहिले खानु पाएको छैन होइन?
होइन, काम बिना काममा चाहिँ कराए पनि रिस उठ्छ नि त नि। म इन्द्रचोक जाँदै थिएँ, सुरज मार्केट, मेसेज बज्यो फोन गर्न भनेर मैले साइडमा रोकेँ।
त्यो पनि हो। हजुर हजुर हजुर।
मभन्दा अगाडि गाडी त्यो टर्निङ गरेर उता जाँदैछ, मभन्दा अगाडिको गाडी ट्राफिकले 81 त बढी कि जाने भएर त्यहाँ रोक्छस्, गाडीले टर्निङ गर्न पाएन अरे। मभन्दा अगाडि गाडीले म पछाडिसँग सरोकार के भयो, अझ बढ्दा हुन्छ भनेर चाहिँ उ गर्ने होइन। त्यही पनि नम्र भाषाले तपाईँ अलिकति साइड लगाइदिनु न भन्ने त हुन्छ नि, तर म गर्ने
वर्दी लगाएपछि जे गर्नु पनि पाइन्छ भन्ने टाइपको हुन्छ कि।
होइन। बिना काममा त भन्ने होइन नि त नि।
हो त नि।
ओ
हो।
हिजो अस्तिभन्दा आज गाडी धेरै पातलो रहेछ।
अब भोलिबाट त बन्दै भयो नि त,
ओ के लकडाउनै हो र?
अति आवश्यक मात्रै। अघि भर्खरै निर्णय भयो भनेर चाहिँ समाचार आएछ है।
ए होला होला
अब के गर्छ कसो थाहा भएन।
होइन, गर्न त गर्नै पर्ने भइसक्यो त्यो।
अनि मान्छेले नियम पालना गर्दैन मरिन्छ नि।
होइन, पहिलाको जुन पोहोर सालको थियो नि त्योभन्दा यो चोटिको भनेको एकदमै खतरनाक छ कि।
ए यसपालि त झन् डेन्जर छ त। अब अरू देशमा हेर्नु त अब भनेपछि टक्क आज लकडाउन भनेपछि उनीहरूले भइहाल्यो के, हाम्रोमा त्यो मान्दैन।
अँ त्यही भएर होला त्यो घन्टाघरको एउटा त्यो अन्नपूर्ण ट्राभल कहिले 7 बजीभन्दा अगाडि बन्द हुँदैन थियो, आज 6 बजे बन्द गरिसकेको छ।
हजुर, होइन भोलिबाट त अति आवश्यक सरकारी कार्यालयहरू पनि बन्द गर्नु सक्छ भनेर अहिले भर्खरै 3 बजेतिर होला त्यो समाचार त्यस्तो आएछ भनेर मलाई फोन गरेको थियो कि उताबाट दाइले।
मैले के होला होला सायद, किन भन्दा यो होइन, यो गर्नै पर्ने कुरा हो।
गर्नुपर्ने हो,
होइन, गर्न एक्कासी यसरी गर्नुभन्दा पनि जुन हप्ता 10 दिन अगाडिदेखि नै
थुप्रो हो नि त भनेको उनीहरूले।
होइन प्रि प्लानमा गरेर जोर बिजोर गरेर, जस्तै गाडीहरू पनि जोर बिजोरमा चलाउने पहिला जसरी, अनि बिस्तारै बिस्तारै स्टेप स्टेप गरेर बन्द गर्दै लानु पनि एक्कासी गर्छ क्या नेपाल त, त्यही हो।
हजुर हजुर, सिस्टमै छैन, सिस्टमै छैन।
त्यसो भने त भोलिदेखि हाम्रो काम पनि बन्द भयो क्या त।
खै अब कति बन्द गर्ने हो, अब ठ्याक्कै बन्दै भयो भने त तनावै हुन्छ नि। यो झन् कोरोनाको भ्याक्सिन लगाएपछि मान्छेहरू झन् भक्काभक्की जान थाल्यो के।
होइन, यो भ्याक्सिनले तपाईँको डोज पुरा नभएसम्म काम गर्दैन नि त।
होइन नि, यो भ्याक्सिनै खास त गलतै छ नि त अहिलेसम्म। जापान सरकारले भ्याक्सिन लाउनु दिएको छैन।
छैन छैन, उनीहरूको छैन।
त म फर्केको लगभग अब 2 महिना हुन लाग्यो।
ए जापान बस्नुहुन्छ सर पनि?
हजुर, म टोकियो नै हो बस्ने।
कुन ठाउँ?
अनि अहिले भर्खर पनि त्यहाँ दुईजना साथीहरू आएको थियो र उनीहरूलाई छोडेर आएँ कि म भेटेर आएको।
मेरो एउटा साथी पनि आइरहेको छ अहिले।
ए हजुर हजुर,
ऊ चाहिँ कहाँ सिजुको भन्ने ठाउँ छ है?
सिजुका छ छ छ,
हजुर, सिजुका बस्छ कि ऊ चाहिँ,
सिजुका क्याम्प छ।
सिजुका बस्छ ऊ। जापान बसेकै 20 वर्ष भइसक्यो, 20-21 वर्ष भइसक्यो।
कति वर्ष भयो? ए एजुकेन पाइसक्यो होला त्यसो भए।
पैसा सबै नै ऊ। अहिले यो लकडाउनमा नि भत्ता खाएर बसिरहेको छ भन्थ्यो।
त्यहाँ त पुरा नि भत्ता दिन्छ, त्यहाँबाट तपाईँको लोन दिन्छ। त्यही अब एकजना हाम्रो दाइ हुनुहुन्थ्यो, उसले पनि लोन एप्लाई गरेछ, झुटोको विवरण पेस गरेर पक्रेर जेल हालिदियो नि त।
पहिला चाहिँ भनेको ऊ उसमा काम गर्थ्यो कि यो टिआइए भन्ने ग्रुप थियो नि एउटा, भवन भट्टको हो, त्यसमा थियो।
हजुर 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 हजुर,
त्यहाँबाट छोडेर आफै रेस्टुरेन्ट खोलेर बसेको थियो। अहिले रेस्टुरेन्ट बन्द गरेर, पुरै बन्द गरेर आएको भन्दै थियो।
अहिले त भवन भट्टाको ठाउँमा टाँसी शेर्पा छ नि उताको लामा।
अहिले त धेरै नेपाली भइसक्यो नि जापानमा पनि,
अहिले लाखको हाराहारीमा पुग्यो होला,
अझ बढी छ होला सर।
होइन त्यति नै होला सब सायद। किन एक वर्ष 2019मा चाहिँ 19को लास्टको त्यहाँ गणनामा चाहिँ 81,000 पुगेको थियो कि जम्मा, भनेपछि 1 लाख जति पुग्यो होला अहिले।
होइन, लिगल्ली बसेको त्यति होला, इलिगल पनि त छ नि।
इलिगल खासै त्यति धेरै हुन्न हौ त्यहाँ, त्यति धेरै हुन्न।
त्यो त्यहाँको नियमै कडा छ।
इलिगल बने बसिहाल्यो भने त्यही हो, अब होला 2000 3000 धेरै म्याक्सिमम् भयो त्यति होला, त्यहाँभन्दा छैन।
त्यस्तै त्योभन्दा बढी त।
त्यहाँ इलिगल पहिलो कुरा राख्दै राख्दैन हेर्नुहोस् है। अब हरेक वर्षमा आफ्नो आइडी अपडेट गरिरहनु पर्ने हुन्छ, अनि त्यही भएर नि कुनै कम्पनीले पनि त्यो गैर कानुनी काम गर्दैन, त्यही भएर हो।
होइन, उनीहरूको अब नेपालको मात्रै, नेपाल र इन्डियाको मात्रै हो कि बाहिर देशको त कानुन डेन्जर हुन्छ नि। हामी ठ्याक्कै जोरपाटी पुग्नु पऱ्यो नि त।
अझ पनि अलिक अगाडि हो, बराल पेट्रोल पम्प।
ए